बलभद्र कुँवरले सेनामा जागिर खाएका थिए, तर मैले सडकमा देखेँ सेनामा जागिर खाएका भनेका होइन। साधारण युवाहरू कसैलाई सेनामा जागिर खानु पर्दैन, केही प्रहरीमा पनि छैन, कतै छैन, बेरोजगार छ, तर पनि उसलाई देशको माया छ र देशको स्वाभिमानको उसलाई चिन्ता छ, ऊ गौरव गर्छ देशप्रति र हामी शिर झुकाउँदैनौँ भन्छ। बलभद्रहरूको विचारको रगत त्यो आजको पुस्तामा पनि छ। नेपालीहरू देशभक्त छन्, नेपालीहरू देशलाई माया गर्छन्, यो प्रमाणितै भएको छ। अब नेपाललाई कसैले यसलाई तलमाथि गर्छु भन्ने सोच्छ भने त्यो हुनेवाला छैन, हुन सक्दैन। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न देशको रूपमा, एउटा स्वतन्त्र देशको रूपमा यसको भौगोलिक अखण्डतालाई कायम राखेर मैले 1860मा कायम गरिएको सिमाना भने त्यो सिमाना त्यसमा तलमाथि हुन सक्दैन। हामी त्यसलाई कायम गर्छौँ, किनभने हामीसँग राष्ट्र निर्माणको र राष्ट्रको रक्षाको त्यो इतिहास छ, त्यो अनुभव छ, हाम्रा पुर्खाहरूका दृष्टान्त छन्। बडाकाजी अमरसिंह थापा होस् अथवा वीरभक्ति होस्, बलभद्र होस्, अनेक बहादुरहरू जसले देशका निम्ति असाधारण वीरता प्रदर्शन गरे, देशभक्ति देखाए। आजको नेपाल ती बहादुर देशभक्त अग्रजहरूको, ती बहादुर देशभक्त पुर्खाहरूको सन्तति हो आजको नेपाल। मैले नयाँ पिँढीमा युवाहरूमा असाधारण देशभक्ति देखेको छु। यो ढुक्क हुन सकिने स्थिति हो। हामी सन्तोष गर्न सक्छौँ, नेपाली जनतामा असाधारण देशभक्ति छ। अहिले नेपालीहरूलाई अलिकति जिस्क्याए जस्तो भएको छ। मैले धेरै ठाउँमा भन्ने गर्छु, एउटा मिर्जाफर, मिर कासिम जस्ता एउटा ससुरो र एउटा ज्वाइँ थिए। 2-4 वर्षमा तिनीहरूले बङ्गाल लडाइदिए। त्यस बेला धेरै अनुभव थिएन, त्यसकारण हामीले त मिर जाफर पनि देखेका छौँ, मिर कासिम पनि देखेका छौँ र नेपालका मिर कासिमका, मिर जाफरका सन्तान सन्ततिहरू पनि देखेका छौँ, तिनका गतिविधि पनि देखेका छौँ, तिनलाई हामीले बुझेका पनि छौँ, चिन्छौँ पनि र हामीसँग हाम्रा पुर्खाका वीरतापूर्ण इतिहासका अनुभव पनि छन्। त्यसकारण यो देश तल पार्न सक्दैन। तर कोसिस भएको छ, अलिअलि गरेर, एकैचोटि सकिँदैन, अलिअलि गरेर थोरै थोरै टोक्दै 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 कमजोर पार्दै लाने खालको प्रयास यो अहिले संविधान संशोधन भन्ने बेमौसमको बाजा, संविधान कार्यान्वयन गर्नुपर्ने, चुनाव गराउनु पर्ने, चुनाव गराएर अगाडि बढाउनु पर्ने भने देशका लागि आवश्यकता छ, जनताका लागि आवश्यकता छ भने संविधान संशोधन गर्नुपर्ने। तर जहिले पनि संविधान मान्दै मान्दैन भन्ने, संशोधन गर्ने, बिगार्ने हो भने भोट हाल्छु भन्ने, त्यो भोट हालेर पनि चित्त बुझ्दैन, अझै बिगार्ने माग गर्छु भन्ने त्यो सिलसिला चालु छ। अघि चित्रबहादुर केसीजीले राखिसक्नु, कस्ता भनाइहरू छन् र त्यसभित्र लुकेका कुराहरू के छन्, म यति भन्न सक्छु, जुनसुकै नाममा, जुनसुकै रूपमा, जेसुकै ढङ्गले भए पनि नेपालको भौगोलिक अखण्डतालाई आज मात्रै होइन, त्यो बिस्तारै गएर भोलि अप्ठ्यारो पार्ने खालका कुराहरू पनि हुन दिँदैन। त्यसै कारण मैले एउटा उच्चस्तरीय बैठकमा नेताहरूलाई भने, उहाँहरूले लोकतान्त्रिक विधिको कुरा गर्नुभयो, भोटमा आऊ न भोटमा भनेर। मैले भने यो देश भोट हालेर बनेको होइन, यो देश भोट हालेर बचेको होइन, तर भोट हालेर देश हिँडाएको हामीले देखेका छौँ।
देशै हिँडाइदिएको छ, देशै खतम गरिदिएको छ भोट हालेर। त्यसकारण भोट कहाँ हाल्नुपर्छ, कहाँ हाल्नु पर्दैन, केमा लोकतन्त्र लाग्छ, केमा लाग्दैन, केमा छलफल हुन्छ, केमा हुँदैन, हामीले बुझेको छ। भ्रम फिजाउन दिँदैन। यो दलीय कुरा होइन, दल विशेषको कुरा होइन। चित्रबहादुर केसीजीले भनेको कुरा दल विशेषको कुरा होइन, हामीले गरिरहेको कुरा दल विशेषको कुरा होइन। यसबाट दललाई यो कुनै बिजनेस होइन कि यति लाभ हुन्छ, यति यस्तो हुन्छ। अर्को कुरा, हामीले कुनै पद प्राप्त गर्नका लागि यो गरेका छैनौँ। यहाँहरूलाई थाहा छ, बलभद्रलाई नालापानीको किल्ला छोड्न परेको थियो। मैले पनि अस्ति साउनमा चित्रबहादुरजीहरू समेत किल्ला छोडिदिए हो। तर पञ्जाब सेनामा म जाने होइन, यहीँ लड्ने हो। अहिले यहीँ लड्ने र यहीँ ठेगान लाउने हो। यहाँबाट यताउता हुँदैन। त्यो जमाना बेग्लै थियो, नेपालले हार बिहोरेको अवस्था थियो। त्यसकारण बलभद्रलाई युवा जोस र साम्राज्यवाद विरोधी भावना, त्यो भावना प्रकट गर्न पञ्जाब जानु परेको थियो। आज नेपालमै त्यो भावना हामी प्रकट गर्न सक्छौँ। त्यसकारण हामीले अस्थायी रूपमा किल्ला छोड्यौँ। फेरि म भन्न चाहन्छु, अस्थायी रूपमा किल्ला छोड्या हो, किनभने यिनीहरूको अशक्तता अझ बढेको जनताले थाहा पाउनु पर्यो नि के गर्छन्। म यहाँहरूलाई भन्न चाहन्छु, यिनीहरूले देश बिगार्न खोज्छन्, हामी बिगार्न दिँदैनौँ। यिनीहरूको असलै थाहा हुन्छ, कार्यान्वयन हुन सक्दैन। त्यसकारण अब हामीले हाम्रा उद्देश्यहरू राष्ट्रियताका सम्बन्धमा र अब राष्ट्रलाई लोकतन्त्रको बाटोबाट, राष्ट्रिय एकताको बाटोबाट अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने प्रयासहरू तिनीहरूलाई हामीले असफल पारिसकेका छौँ। अब ती असफल भइसके। अलिकति भौगोलिक आधारमा सङ्कीर्णता, मधेस र पहाड भनेर एउटा कटुता रोप्न खोजिएको छ, त्यसलाई पनि हामी निकट भविष्यमा समाप्त पार्दैछौँ। त्यो पनि खतम हुन्छ, किनभने आज नेपाली जनताको चेतनाको स्तर जात जात भनेर भिडाउन सकिने रहेनछ। कोसिस गरेर हेरे भएन। अब भूगोल भूगोल भनेर भिडाउने कोसिस, त्यो पनि यो तथाकथित मधेस आन्दोलन सिद्धिया थियो। प्रधानमन्त्री चाहियो, सरकार चाहियो यिनीहरूलाई। त्यसकारण फेरि यिनीहरूले फुके त्यो बेलुन, भोपु बजाए मधेस आन्दोलन, सङ्घर्षरत मधेस, सङ्घर्षरत मधेसी दलहरू, सङ्घर्षरत मधेसी मोर्चा, कहाँ सङ्घर्षरत छन् थाहा छैन। 5 नम्बर प्रदेशमा त्यत्रो जनता उठेर विरोध गरे, त्यो सङ्घर्ष भएन, त्यसलाई वितण्डा भन्ने सरकार। जनता उठेको वितण्डा हुने, वितण्डा गर्नेको आन्दोलन हुने।